पत्रकारितामा एउटा चर्चित भनाइ छ, फलो the money, अर्थात् पैसाको पछि लाग्नुहोस्। आज हामी यही सिद्धान्तलाई पछ्याउँदै इरानबारे भएको एउटा अचम्मको राजनीतिक युटर्नलाई बुझ्ने कोसिस गर्नेछौँ।
कुरा के हो भने एकाएक युद्धको डिलिट गर्ने अवस्थाबाट डोनाल्ड ट्रम्प पछि हटे। सबैजना चकित परे, किन? स्रोत सामग्रीले एउटा निकै गम्भीर प्रश्न उठाएको छ, के यो सबैको पछाडि पैसाको खेल थियो?
ल, हाम्रो अनुसन्धानको पहिलो संकेत यो आएको छ पोलीमार्केट भन्ने एउटा अनौठो प्लेटफर्मबाट। यहाँ मान्छेहरूले गुमनाम भएर विभिन्न घटनाहरूमा बाजी लगाउँछन्। आउनुहोस् हेरौँ त्यहाँ के भेटियो। अब यो पोलीमार्केट भनेको के हो त? सिधा भाषामा भन्नुपर्दा यो एउटा यस्तो अनलाइन ठाउँ हो जहाँ भनौँ न युद्ध हुन्छ कि हुँदैन वा युद्धविराम होला कि नहोला जस्ता कुराहरूमा क्रिप्टोकरेन्सी प्रयोग गरेर बाजी लगाउन सकिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यहाँ सबै कुरा गुमनाम हुन्छ। कसले बाजी लगायो थाहै हुँदैन। यो कुरा हाम्रो कथाको लागि एकदमै महत्त्वपूर्ण छ।
यहाँ केही एकदमै शङ्कास्पद कुराहरू भेटिए। पहिलो कुरा त मार्च 21को आसपास 8वटा नयाँ खाताहरू खोलिए र ती सबैले मार्च 31सम्ममा युद्धविराम हुन्छ भनेर बाजी लगाए। अचम्मको कुरा के छ भने त्यो बेला त ट्रम्पले युद्ध चर्काइरहेका थिए। यस्तो बेलामा कसैले युद्धविराम हुन्छ भनेर किन बाजी लगाउँछ, होइन र? जबसम्म उनीहरूलाई भित्र केही पाक्दैछ भनेर थाहा हुँदैन। अनि अझै रोचक कुरा के भने एउटा खाता त यस्तो थियो जसले पहिले अमेरिकाले इरानमाथि आक्रमण गर्छ भनेर सही भविष्यवाणी गरेको थियो र अहिले त्यही खाताले युद्धविराम हुन्छ भन्दै थियो।
अब हेर्नुहोस्, दाउमा के थियो। उनीहरूले जम्मा जम्मी $70,000 जति बाजी लगाएका थिए। तर यदि उनीहरूको भविष्यवाणी मिल्यो भने उनीहरूले कमाउने थिए $8,20,000। मतलब सानो लगानीमा यति ठूलो नाफा। यस्तो ठूलो नाफाको खेलले त भित्री जानकारीको शङ्कालाई झन बलियो बनाउँछ नि, होइन र?
ल, यो त भयो क्रिप्टो बजारको कुरा। अब हाम्रो दोस्रो संकेततर्फ लागौं जुन अझै ठोस छ र यो भेटिएको छ तेलको बजारमा।
यो समयरेखालाई एकदमै ध्यान दिएर हेर्नुहोस् है। साँझको 6:49मा तेलको मूल्य घट्छ भनेर 733वटा बाजी लगाइयो। ठिक एक मिनटपछि, मतलब 6:50मा त्यो संख्या बढेर 2000 नाग्यो। सोच्नुहोस् त, एकै मिनटमा कति ठूलो उछाल। अनि त्यसको जम्मा 14 मिनटपछि 7:04मा ट्रम्पले ट्विट गरेर इरानमाथिको हमला रोक्ने घोषणा गरे। त्यसपछि के भयो होला? तेलको मूल्य ह्वात्तै घट्यो र जसले बाजी लगाएका थिए उनीहरूले लाखौं कमाए।
र यो कुनै एउटा मात्र घटना थिएन। यो चार्टमा हेर्नुहोस्, ब्रेन्ट कच्चा तेल जुन अर्को प्रमुख तेल हो, त्यसमा पनि यस्तै देखियो। अघिल्लो दिनको औसतमा जम्मा 20वटा बाजी लागेको थियो भने त्यो सोमबार एकै मिनेटमा 1600वटा बाजी लाग्यो। यो सामान्य होइन, केही त पक्कै थियो।
अब कुरालाई अझै ठूलो परिप्रेक्ष्यमा हेरौँ। स्रोत सामग्रीले के भन्छ भने यी शङ्कास्पद कारोबारहरू कुनै छुट्टा छुट्टै घटना होइनन्, बरु यो त एउटा ठूलो ढाँचा, एउटा प्याटर्नको हिस्सा हो।
एउटा उदाहरण हेरौँ, भेनेजुएला मिसन। त्यहाँ एउटै व्यापारीले $4 लाख कमाएका थिए। कसरी? राष्ट्रपति मादुरोको गिरफ्तारी हुन्छ भनेर बाजी लगाएर। र धेरैजसो बाजी कहिले लगाइयो थाहा छ? ट्रम्पले त्यो मिसनको घोषणा गर्नुभन्दा केही घण्टा अघि मात्र। फेरि त्यही प्रश्न उठ्छ, के यो संयोग मात्र हो कि भित्री सूचनाको कमाल?
अर्को केस स्टडी विश्वव्यापी ट्यारिफको। यहाँ त कुरा अझ गम्भीर छ, किनभने यसमा गुमनाम व्यापारी होइन, सरकारी अधिकारीहरू नै जोडिएका छन्। स्रोतका अनुसार ट्यारिफ लगाउने घोषणा हुनुभन्दा ठिक अगाडि एक दर्जनभन्दा बढी अमेरिकी अधिकारीहरूले आफ्नो सेयर बेचेका थिए। जस्तो कि एक व्यापार अधिकारीले एक हप्ता अघि लगभग $30,000को सेयर बेचे, अनि एक विदेश मन्त्रालयका अधिकारीले त झन् 2 दिन अगाडि $50,000को सेयर बेचेर त्यही पैसाले बजार घट्छ भनेर बाजी लगाए। यसले त सिधै देशको नीतिगत निर्णयबाट व्यक्तिगत फाइदा उठाएको जस्तो देखिन्छ, होइन त?
यी कारोबारहरू त भए, तर अब प्रश्न उठ्छ, यसको पछाडि को हुन सक्छ? अब हाम्रो अनुसन्धानलाई कारोबारबाट मानिसहरूतर्फ मोडौं र हेरौं कि त्यहाँ कुनै स्वार्थ बाजेको त छैन।
यहाँ जेरेड कुश्नरको भूमिकालाई हेरौं। एकातिर उनी पश्चिम एसियामा युद्धविराम वार्ताको नेतृत्व गरिरहेका थिए, अर्कोतिर उनको आफ्नै लगानी फर्म छ, एफिनिटी पार्टनर्स। उनीसँग कुनै आधिकारिक सरकारी पद त छैन, तर उनको फर्मको 99% सम्पत्ति खाडी देशहरूबाट आएको छ। अब एउटै व्यक्तिले कूटनीतिक वार्ता पनि गर्ने अनि त्यही क्षेत्रबाट आफ्नो व्यवसायमा अर्बौंको लगानी पनि भित्र्याउने, यसले स्वार्थको द्वन्द्व वा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको गम्भीर प्रश्न त उठाउँछ नै।
अब व्यक्तिबाट अलि माथि उठेर हेरौं। समग्रमा यस्तो भूराजनीतिक अस्थिरता र युद्धको अवस्थाबाट अन्तिममा फाइदा कसले उठाउँछ त? स्रोतका अनुसार यसका मुख्य लाभार्थीहरू को को हुन्, हेरौं।
स्रोतले दुईवटा प्रमुख क्षेत्रलाई औँल्याएको छ। पहिलो, रक्षा कम्पनीहरू अर्थात् हतियार बनाउने कम्पनीहरू र दोस्रो, ऊर्जा फर्महरू। रक्षा कम्पनीहरूले कसरी फाइदा कमाउँछन् त? कुरा सिधा छ। पहिलो, अमेरिकाले आफ्नो सैन्य भण्डार फेरि भर्नुपर्छ। दोस्रो, THAAD र प्याट्रियट जस्ता मिसाइल प्रणालीहरूको उत्पादन बढ्छ। र तेस्रो, जब $1.5 ट्रिलियन जस्तो ठूलो सैन्य बजेट प्रस्ताव हुन्छ, त्यसको ठूलो हिस्सा यी हतियार कम्पनीहरूकै खल्तीमा जान्छ।
अब ऊर्जा कम्पनीहरूको कुरा गरौँ। जब खाडी, रुस र भेनेजुएला जस्ता ठाउँहरूबाट तेलको आपूर्तिमा समस्या आउँछ, बजारमा तेलको अभाव हुन्छ। त्यो अभाव कसले पूरा गर्छ त? अमेरिका, जुन विश्वको सबैभन्दा ठूलो उत्पादक हो। यसको मतलब अमेरिकी कम्पनीहरूले महँगो मूल्यमा धेरै तेल बेच्न पाउँछन्। स्रोतको अनुमान अनुसार यसबाट उनीहरूले करिब 60 अर्ब डलर अतिरिक्त नाफा कमाउँछन्।
र अन्तमा स्रोतको एउटा निकै मार्मिक निचोड छ। अमेरिकी कम्पनीहरूले अर्बौं डलर कमाउँछन्, तर यसको मूल्य चुकाउनेहरू सिपाहीहरू र आम उपभोक्ताहरू हुन्। त्यसो भए यी सबै सङ्केतहरू हेरिसकेपछि स्रोतले उठाएको त्यही मूल प्रश्नमा हामी फर्कन्छौँ। के यो सब केवल संयोग हो वा यसको पछाडि भ्रष्टाचार लुकेको छ?